जेनजी आन्दोलनका सुरक्षाकर्मीको फौजदारी कारबाही सिफारिस पूर्ण रूपमा कार्यान्वयन नहुने सङ्केत। आदेश दिने र गोली चलाउने माथि भएको सिफारिस सम्बन्धी बन्यो अर्को अध्ययन समिति। जेनजी आन्दोलन सम्बन्धी घटनामा सुरक्षाकर्मीलाई दोषी ठहर गर्दै गरिएको कारबाही सिफारिस पूर्ण रूपमा कार्यान्वयन नहुने सङ्केत देखिएको छ। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले सुरक्षाकर्मीमाथि समेत फौजदारी कसुरमा अनुसन्धान र कारबाही गर्न सिफारिस गरेको भए पनि सरकारले त्यसको पुनरावलोकनका लागि छुट्टै अध्ययन समिति गठन गरेको छ। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले चारवटै सुरक्षा निकाय नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका अधिकारीहरूलाई कारबाही सिफारिस गरेको थियो, जसमा तीनवटा सुरक्षा निकायका प्रमुख सहित कारबाहीमा पर्दा नेपाली सेनाका पनि 4 जना अधिकारीहरूलाई कारबाही सिफारिस गरिएको थियो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको हकमा सरकार गठन भएकै दिन सो सिफारिस कार्यान्वयन गर्ने निर्णय गरेको सरकारले तत्कालीन गृह सचिव, काठमाडौँका प्रमुख जिल्ला अधिकारी र 4 सुरक्षा निकायको हकमा गरिएको सिफारिस पनि कार्यान्वयन गर्न थप अध्ययन गर्ने निर्णय गरेको थियो। समितिले Sri Lanka, Indonesia, Kenya, France, Chile, Hong Kong र ट्युनिसिया लगायतका देशमा आन्दोलनका क्रममा सुरक्षाकर्मीले बल प्रयोग गरेपछि अपनाइएका कानुनी अभ्यास समेत अध्ययन गरेको जनाइएको छ। विशेष गरी श्रीलङ्का, इन्डोनेसिया र केन्याका अभ्यासलाई आधार मान्दै कर्तव्य पालनाका क्रममा भएको बल प्रयोगलाई मात्रै आधार बनाएर सुरक्षाकर्मीमाथि फौजदारी कारबाही गर्नु उपयुक्त नहुने निष्कर्षमा समिति पुगेको बताइएको छ। नेपाल प्रहरीका तत्कालीन एआइजी हाल IGP Danbahadur Karki, AIG Siddhavikram Shah, DIG Ombahadur Rana, तत्कालीन जिल्ला परिसर काठमाडौँका प्रमुख हाल DIG Vishwa Adhikari, SSP Deep Shamsher Jabara, SP Rishiram कणेललाई विभागीय कारबाही सिफारिस गरिएको थियो। यसैगरी सशस्त्र प्रहरीका तत्कालीन एआइजी हालका IGP Narayan Dutt Paudel, DIG Suresh Kumar Shrestha, SP Jeevan केसीलाई पनि विभागीय कारबाही सिफारिस गरिएको थियो। राष्ट्रिय अनुसन्धान विभागका सहनिर्देशक कृष्णप्रसाद खनाल र सह अनुसन्धान निर्देशक रेबेन कुमार गच्छधारलाई पनि विभागीय कारबाही र राष्ट्रपति भवन शीतल निवासको सुरक्षामा खटिएका नेपाली सेनाका सहायक रथी मनोज बैदवार, प्रधानमन्त्री निवास बालुवाटारको सुरक्षामा खटिएका प्रमुख सेनानी दिवाकर खड्का, सिंहदरबार सचिवालयको सुरक्षामा खटिएका प्रमुख सेनानी गणेश खड्का, संसद भवनको सुरक्षामा खटिएका सेनानी सन्तोष ढुङ्गेललाई पनि सैनिक ऐनअनुसार कारबाही गर्न आयोगले सिफारिस गरेको थियो। तर यो सिफारिसमा व्यापक हेरफेर हुनेछ, जसमा थप नयाँ कोही पनि थपिने छैनन् भने त्यहाँ भएका केहीको नाम हट्ने र केहीको कारबाही खुकुलो बनाउन अध्ययन समितिले सिफारिस गर्नेछ। अध्ययन समितिका अध्यक्ष प्रेमराज कार्कीले प्रतिवेदन लेखनको काम सुरु भइसकेको र तोकिएको समय सीमाभित्र सरकारले प्रतिवेदन बुझाउने तयारी भइरहेको जानकारी दिएका छन्। सरकारले समितिको म्याद यसअघि 45 दिन थप गरेको थियो। समितिको प्रतिवेदनपछि सुरक्षाकर्मीमाथि आयोगले गरेको फौजदारी कारबाही सिफारिसमा व्यापक हेरफेर र केही अधिकारीको नाम हट्ने तथा केहीको हकमा विभागीय वा सामान्य कारबाहीको सिफारिस हुन सक्ने यति बेला अनुमान गरिएको छ। प्रधानमन्त्री बालेनको टिम र परराष्ट्र मन्त्रीबीच पासपोर्ट छाप्ने बारे सहमति। जर्मन कम्पनीबाट बालेनले खोज्न खोजेको पासपोर्ट ठेक्का फेरि अघि बढाइयो। असार 31 देखि नयाँ पासपोर्ट छाप्ने। केही समय अघिसम्म प्रधानमन्त्री बालेन शाहको सचिवालयले राहदानी विभागमाथि जर्मन कम्पनीहरूसँगको राहदानीको ठेक्का तुरुन्त रद्द गर्नु भन्दै दबाब बढाए। प्रधानमन्त्री बालेन शाहको सचिवालय सदस्यहरूले जर्मनका दुई कम्पनीसँग भएको ठेक्का सम्झौता रद्द गर्न र अहिलेकै फ्रान्सेली कम्पनी आइडिमियाबाट राहदानी लिन दबाब दिएपछि राहदानी विभागका अधिकारीहरू अप्ठ्यारोमा परेका थिए। आइतबार दिनभर उनीहरूले परराष्ट्र मन्त्री शिशिर खनालसँग छलफल पनि गरे। त्यसपछि स्थितिले अहिले भने नयाँ मोड लिएको छ। प्रधानमन्त्रीको सचिवालयबाट तालुकदार मन्त्रालयलाई बाइपास गरेर सिधै आफूलाई ठेक्का तोड्ने संवेदनशील निर्देशन, त्यो पनि मौखिक रूपमा आएपछि विभागका कर्मचारीहरू आइतबार गुहार माग्दै परराष्ट्र मन्त्रालय पुगेका थिए। राहदानी विभागका सहसचिव दीपक विक आफ्ना केही सिनियर अधिकृतहरूलाई लिएर आइतबार मन्त्रालय पुगे। मन्त्रालयमा उनीहरूले परराष्ट्र मन्त्री शिशिर खनाल, परराष्ट्र सचिव अमृत राई, प्रशासन विभागका प्रमुख सुरेन्द्र यादव लगायतसँग कुरा गरे। सो बैठकमा उपस्थित दुईजनाले राहदानी विभागको टिमले आफूहरूलाई आएको दबाव परराष्ट्र मन्त्रालयको नेतृत्वलाई विस्तृत रूपमा जानकारी पनि गराए। प्रधानमन्त्रीको सचिवालयका सदस्य माधव खनालले ठेक्का कसै गरी पनि तोड्नु, त्यो निर्णय विभाग आफैले गर्न सक्छ, मन्त्रीलाई पनि सोध्नु पर्दैन भनेको राहदानी विभागका अधिकारीहरूले मन्त्री सहितको टिमलाई ब्रिफिङ गरे। ठेक्का तोडेपछि यसअघि पासपोर्ट छापिरहेको फ्रेन्च कम्पनी आइडिमियाको फलानो मानिसलाई तुरुन्त फोन गर्नु र सो कम्पनीबाट थप पासपोर्ट ल्याउन प्रक्रिया अघि बढाउनु भनेर खनालले भनेको पनि उनीहरूले जानकारी गराए। विभागका कर्मचारीहरूको कुरा सुनिसकेपछि मन्त्री खनालले जर्मन कम्पनीहरूबाटै अहिले तोकिएको मितिमा राहदानी छाप्ने गरी काम जारी राख्नु भनेर निर्देशन दिएका छन्। शनिबार प्रधानमन्त्रीको सचिवालयका सदस्य माधव खनालले विभागका महानिर्देशक दिनेश विकलाई मन्त्री र सचिव स्थायी नभएको भन्दै प्रधानमन्त्री कार्यालयले भने अनुसार जर्मन कम्पनीहरूसँगको ठेक्का सोमबारसम्म तोड्न दबाब दिएपछि आफूहरू केही आत्तिएको ती अधिकारीहरूले बताए। त्यसपछि विभागको टिम परराष्ट्र मन्त्रीसँग गुहार माग्दै मन्त्रालय पुगेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो पासपोर्ट ठेक्का प्रकरणमा राहदानी विभागका अधिकारीहरू र दुई जर्मन कम्पनीहरू विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा चलाएको छ। असार 1 गते प्रधानमन्त्रीको सचिवालयका सदस्यहरूले अख्तियारका पदाधिकारीहरूलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर करिब 8 देखि 9 घण्टा राखेर मुद्दा प्रक्रिया अघि बढाउन दबाफ दिएका थिए। उनीहरूले जिद्दी गरेपछि अख्तियारले त्यहाँबाट राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल र IT निर्देशक सुनिल केसी विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। त्यसपछि अख्तियारले द्रुत गतिमा अनुसन्धान टुङ्गो लगाउँदै विभागका अधिकारीहरू, जर्मन इन्जिनियर र जर्मन कम्पनीका स्थायी प्रतिनिधि सहित 18 जनालाई विशेष अदालतमा मुद्दा चलाएको हो। बालेन सरकार बनेको 3 महिनामै करिब 600 कर्मचारीले जागिर छाडे। निजामती विधेयकका कारण असार लागेपछि राजीनामा दिनेको लर्को। प्रधानमन्त्री बालेन शाहको कडाइका कारण अहिले निजामती वृत्तमा हलचल मचिरहेको मात्र छैन, धमाधम राजीनामा दिने कर्मचारीको संख्या पनि बढिरहेको छ। प्रशासनिक विश्लेषकहरूका अनुसार असार महिनाको राजीनामाको सुरुवात मात्र हो। असार मसान्तपछि अर्थात् नयाँ आर्थिक वर्ष सुरु भए लगतै सरकारी सेवा छाड्ने कर्मचारीहरूको ठूलो बाढी आउने निश्चित भएको छ। अहिले बालेन सरकार बनेको 3 महिनामै 584 जना कर्मचारीले राजीनामा दिइसकेको पाइएको छ। 2083मा मात्रै 584 जना कर्मचारीको राजीनामा स्वीकृत भएर राष्ट्रिय किताबखानामा आइपुगेको छ। असार 1 गतेदेखि 15 दिनमा मात्रै 135 जनाले राजीनामा दिएका छन्। सरकारले नयाँ निजामती सेवा ऐन अगाडि बढाएपछि राजीनामा दिने कर्मचारीको संख्या बढेको हो। सरकारले ल्याउन लागेको नयाँ ऐन र सरुवामा असन्तुष्टि जनाएर सहसचिवसम्मका कर्मचारीहरूले धमाधम राजीनामा दिइरहेका छन्। गत चैत्र 13 गते देशको कमान सम्हालेका प्रधानमन्त्री बालेन शाहको शैलीसँग कर्मचारी वृत्त त्रसित देखिन्छ। त्यसयता 6 जना सहसचिव र 17 जना उपसचिवले राजीनामा दिएको राष्ट्रिय किताबखानाको रेकर्डमा उल्लेख छ। अहिले असार मसान्त भएकाले कर्मचारीहरू वर्षभरिको बजेट फर्च्युट, कार्य सम्पादन मूल्याङ्कन र वार्षिक प्रतिवेदन बुझाउने छटारोमा छन्। कर्मचारीहरू आफ्नो जिम्मेवारी पूरा नगरी बीचमै जागिर छाड्दा आफ्नो पेन्सन वा अवकाशका कागजपत्रहरू रोकिने डरले असार मसान्त कोर्न बाध्य पनि छन्। साउन 1 गते नयाँ आर्थिक वर्ष सुरु भए लगत्तै उनीहरूले धमाधम राजीनामा बुझाउने तयारी गरिसकेका छन्। नयाँ आर्थिक वर्षको सुरुमै सरकारले मन्त्रालय र स्थानीय तहमा व्यापक सरुवा गर्ने तयारी गरेको छ। कर्मचारीहरूले यसरी हतार हतार जागिर छाड्नुको प्रमुख कारण सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गृह कार्य गरिरहेको सङ्घीय निजामती सेवा विधेयक नै हो। सरकारले कर्मचारीहरूको वृत्ति विकास र सुरक्षाको ग्यारेन्टी गर्नुको साटो उनीहरूलाई मनोवैज्ञानिक रूपमा प्रताडित गर्ने गरी कानुन ल्याउन खोजेको आरोप कर्मचारीहरूको रहेको छ। सरकारले नयाँ निजामती सेवा ऐन मार्फत 30 वर्ष सेवा अवधि वा 55 वर्ष उमेर हद लागू गरी अवकाशको समय निर्धारण गर्ने चर्चा रहेको छ। हाल कर्मचारीका हकमा 58 वर्षीय उमेर हद छ भने सेवा अवधि तोकिएको छैन। ऐनको मस्यौदामा 30 देखि 55 को प्रस्तावित व्यवस्थाबाट 30 वर्ष सेवा अवधि पूरा गरिसकेका कर्मचारीहरू तनावमा देखिन्छन्। 30 वर्षभन्दा बढी अवधिको सेवा पेन्सनमा गणना नहुने व्यवस्था आउन सक्ने र त्यसले अवकाशपछिको सेवा सुविधामा घट्न सक्ने उनीहरूको चिन्ता रहेको छ। त्यसैले कर्मचारीहरू ऐन लागू हुनु अघि नै राजीनामा दिइरहेको देखिन्छ। साउनपछि राजीनामा दिने कर्मचारीको संख्या थप बढ्ने देखिन्छ। साउन लागेपछि अहिले बढेको 10% तलबका आधारमा पेन्सन हिसाब हुने भएकाले पनि केही कर्मचारीहरूको साउन कुर्ने तयारी रहेको उनीहरूको भनाइरहेको छ। काठमाडौँ उपत्यका बर्ड फ्लूको उच्च जोखिममा, एक साताभित्र संक्रमण दरमा कमी नआए कुखुराको मासु खरिद बिक्रीमा रोक लगाउने तयारी। काभ्रेमा 40,000 हाँस कुखुरा नष्ट। गत 4 चैतमा झापाबाट फैलिन थालेको बर्ड फ्लू यति बेला काठमाडौँ उपत्यकामा केन्द्रित भएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरमा तीव्र रूपले बर्ड फ्लू फैलिएको छ। पशु सेवा विभागका अनुसार उपत्यकाको 3 जिल्लामा भने दैनिक 4-5 वटा संक्रमण देखिने गरेको छ। यसैबीच काभ्रेमा बर्ड फ्लू संक्रमणका कारण हालसम्म 40,000 भन्दा बढी हाँस तथा कुखुरा नष्ट गरिएको छ। केही हप्तादेखि बर्ड फ्लू संक्रमणका कारण धमाधम कुखुरा मर्न थालेपछि व्यावसायिक रूपमा पालिएका 40,729 हाँस तथा लेयर्स जातका कुखुरा नष्ट गरिएको जिल्ला पशु सेवा कार्यालय धुलीखेलले जनाएको छ। बनेपा नगरपालिका 6 र 13 तथा पनौती नगरपालिका 7, 8 र 9 का केही पोल्ट्री फार्ममा बर्ड फ्लू संक्रमण देखिएकाले हाँस र कुखुरा नष्ट गरिएको कार्यालयका वरिष्ठ पशु चिकित्सक डाक्टर वज्रकिशोर ठाकुरले जानकारी दिए। उनका अनुसार मरेका कुखुरा तथा हाँसलाई खोला, झाडी र अन्य खुल्ला स्थानमा जथाभावी फाल्ने प्रवृत्तिका कारण काग तथा अन्य जङ्गली चरा मार्फत संक्रमण थप फैलिएको प्रारम्भिक निष्कर्ष निकालिएको छ। कार्यालयले संक्रमण नियन्त्रणका लागि परीक्षण, व्यवस्थापन तथा ओसार पसार नियन्त्रणका कामलाई तीव्र रूपमा अगाडि बढाइरहेको छ। विशेष गरी प्रयोगशाला परीक्षणको नतिजा ढिलो प्राप्त हुँदा प्रदेश तथा स्थानीय तहले समयमै आवश्यक कदम चाल्न नसक्दा संक्रमण दर बढ्दै गएको बताइएको छ। ठाकुरले व्यावसायिक पोल्ट्री फार्ममा बायोसेक्युरिटीका मापदण्ड कडाइका साथ लागू गर्नुपर्नेमा जोड दिँदै कुखुराको खोरमा अनावश्यक व्यक्तिको प्रवेश रोक्न, प्रवेश गर्ने परे सुरक्षाका उपाय अपनाउन, खोर तथा उपकरण नियमित रूपमा सफा राख्न तथा कुखुरा ओसार पसार गर्दा पुनः सरसफाइका मापदण्ड पालना गर्न आग्रह गरेका छन्। जिल्लाको नाला, रोसी र खावा चेकपोस्टमा परीक्षण बिना तथा अवैध रूपमा ओसार पसार हुने कुखुराको निगरानी र नियन्त्रणलाई कडाइ गरिएको जनाइएको छ। यसअघि गत चैतमा काभ्रे र सिन्धुपाल्चोकमा बर्ड फ्लू रोगको संक्रमणको जोखिम हुन नदिन उच्च सतर्कता अपनाइएको निर्णय गरिएको थियो। देशका केही स्थानमा पालिएका कुखुरामा बर्ड फ्लू संक्रमण देखिएपछि यी दुई जिल्लामा पनि जोखिम हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै सुरक्षाका उपाय कडा पार्न लागि छ। यता कागका कारण काठमाडौँ उपत्यकामा बर्ड फ्लू फैलिएको पशु सेवा विभागले जनाएको छ। विभागका महानिर्देशक डाक्टर उमेश दाहालले कागमा बर्ड फ्लू देखिएकाले उपत्यकाभर फैलिएको बताएका छन्। महानिर्देशक डाक्टर दाहाल संक्रमित कागले एक ठाउँबाट उडेर अर्को ठाउँ सार्ने गरेको बताउँछन्। कागमा देखिएको संक्रमण 21 दिनसम्म रहने भएकाले धेरै नै बर्ड फ्लू रोग सार्न सक्ने उनको भनाइरहेको छ। अहिले देशभर 11 जिल्लाका 100 ठाउँमा बर्ड फ्लूको संक्रमण देखिएको छ।